झापा क्षेत्र नम्बर 5 मा बालेनको प्रत्येक घर दैलोमा देखियो अचम्मको माहौल। कसैले घरको झन्डा देखाउने त कसैले ढुक्क हुनुहोस् भन्दै दिए बालेनलाई अपार साथ।
नभने पनि हामी छौँ।
हस् है घन्टी।
घन्टी हो नि दिदी। ल ल यो झन्डा हालिहाल्नु ल।
ल ल, यो तपाईँ पनि पढ्नु पर्यो है।
अब पहिले संसद जल्यो पछि गोली चल्यो भनेको छ नि, यो चाहिँ मेरो प्रत्यक्ष आँखाले देखेको छु। पहिले गोली चल्यो पछि चाहिँ यो देशै जल्यो, यो चाहिँ असन्तुष्टहरूले चाहिँ जलाएका हुन्। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको टिम यसमा संलग्न छैन र जेनजी युवाहरू पनि यसमा संलग्न छैनन्।
माहौल कस्तो छ बताइदिनु न।
माहौल एकदमै राम्रो छ। अहिले चाहिँ घन्टीले जित्छ जस्तो छ योपालि, देशैभर हजुर, घन्टीले जित्छ जस्तो छ।
हो र घन्टीले?
राजसपा नै आउँछ अगाडि जस्तो छ।
केपी ओलीज्यूको विरासत झापा, उहाँ पटक पटक जितेर पटक पटक प्रधानमन्त्री हुनुभएको जिल्ला, उहाँले हार्नु होला त चुनाव, उहाँले जित्नुहुन्न होला र?
त्यो चाहिँ बालेन सरको ठाउँमा अरू भएको भए के हो कसो भन्न सकिन्थ्यो, किनभने अब बालेन भनेपछि त सरकारै सबै बालेन, अहिले देशै बालेन भएको हुनाले बालेनले चाहिँ उहाँलाई पत्ता साफ नै गरिदिनुहुन्छ, गर्नु पनि पर्छ।
अब एमालेको नारै बनेको छ पहिला देश जलो अनि गोली चल्यो।
होइन होइन, यता यो एमाले भन्नुभयो नि, एमालेलाई चाहिँ यो अब स्थान कति भन्नुहुन्छ भने नि चौथो पाँचौँ नम्बर हुनुपर्छ।
उहाँहरूको
पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी र प्रतिपक्ष नेपाली काङ्ग्रेस हुनुपर्छ। यो अरूमा यो दायाँ बायाँ हामी नेपाली जनताले कहिल्यै नबुनौँ। म छातीमा हात राखेर भन्न सक्छु, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत यो जेनजी युवाहरू यसमा संलग्न छैनन्। यसमा भ्रम नपर्नुहोस्, सिधै चाहिँ घन्टीमा भोट दिएर बहुमत दिलाउनुहोस्। यसको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ।
भनेपछि अब जनताहरूले युवाहरूलाई अघि सार्छन्।
युवाहरूलाई अघि सार्छन्।
किन पुराना पुराना नेताहरू त धेरै राम्रा राम्रा हामीले काम गरेका छौँ, हामीलाई चाहिँ अब फेरि पनि हामी गर्छौँ, हामी नै चलाउँछौँ भन्दैछन् फेरि।
यो पुरानो नेताहरूलाई अब दिँदैनन् सर, पुरानो नेताहरू आउँदैनन् नै होइन। नयाँ जेनजी पुस्ता, नयाँ भनौँ अहिलेका एकदम तगडा नेताहरू अगाडि बढ्नु भएको छ, युवा पुस्ताका नेताहरू अगाडि बढ्नु भएको छ होइन।
हाम्रो बालेन सरले काठमाडौँमा जसरी विकास गर्नुभएको छ, अहिले झापामा पनि त्योभन्दा दोब्बर विकास गर्नुहुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। म एउटा झापाली भएको हैसियतले मेरो एउटा होम टाउन चाहिँ झापा हो, म झापाली जनतालाई राम्ररी चिन्छु। उहाँले चाहिँ अब यस्ता बेकम फुसे कुरामा चाहिँ फसाउन सक्नुहुन्न जस्तो लागेको छ मलाई चाहिँ।
एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर जिताउँ। 21 सिटले काङ्ग्रेस एमालेको चाहिँ यो यस्तो चाहिँ यो के भन्छ यो पर्दाफास भयो, अनि यिनीहरू भागाभाग भए, यिनीहरू चाहिँ काङ्ग्रेस एमाले मिल्न बाध्य भयो। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ, योचोटि बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ। यदि दिउन भने चाहिँ यो दुर्दशा नेपाली जनताले भोग्नुपर्नेछ। म लामो कुरा केही गरिनँ।
भनेपछि यसपालि बालेन शाह, रवि लामिछानेहरूले देश सम्हालेन भने देश दुर्घटनामा जान्छ।
होइन, दुर्घटनामा त जाँदैन। हेर्नु, अब बहुमत आउनु पर्यो, दुर्घटना त भन्न मिल्दैन। जसले जितेको छ नि, पहिलो चाहिँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, प्रतिपक्ष नेपाली काङ्ग्रेस, एमाले भनेको त त्यो अब गाउँमा खोज्दा पनि नपाउने गरी चौथो पाँचौँ सिटमा आउनुपर्छ। लु धन्यवाद, नमस्कार।
भनेपछि बालेन शाह र रवि लामिछानेले देशलाई निकास दिन सक्छन्?
होइन, दिन्छन्।
उहाँहरूसँग भिजन छ।
होइन, उहाँहरूसँग डाक्टर इन्जिनियरहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीको टिममा। दुईटा तिनटाले चाहिँ पार्टी छोडे भन्दैमा दुईटा तिनटाको फोटो चाहिँ मिडियामा टेलिभिजनमा देखिएको छ, यो गलत हो। तिनटाले छोडेको छ भने हजारौँ मान्छेहरूले चाहिँ रवि लामिछानेको टिम यो घन्टीलाई सपोर्ट गरेछ। त्यसैले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको टिमलाई चाहिँ बहुमतले विजय गरौँ, देशमा सुख शान्ति समृद्धि आउनेछ।
घन्टीले किन जित्नुपर्छ बताइदिनु त।
घन्टीले चाहिँ एकदम हाम्रो नेपालमा विकृतिहरू जे जे छ अहिलेसम्मको है, अन्याय अत्याचार, हाम्रो जेनजी पुस्ताहरूलाई एकदम अन्याय गरेको, देशमा सबै अब भनौँ न करदेखि लिएर टोटल्ली अहिले अघिल्लो पुस्ताहरूको नेताहरूले चाहिँ टोटल्ली डुबाएको छन् जे होस् उनीहरूले होइन।
हजुर।
राजस्वहरू भयो, नेपालको जे छ सम्पत्तिहरू भयो होइन, उनीहरूले एकदम भनौँ घोटाला गरेर अनि त्यस्तो भएको देखेर नेपाली जनताले चाहिँ अब यसपालि राजसपाले नयाँ रणनीति ल्याउँछ, नयाँ तरिकाले नेपाललाई अगाडि बढाउँछ भनेर चाहिँ अब जे होस् घन्टीमय देश हुन्छ भन्ने चाहिँ लागेको छ हामीलाई।
हजुर हजुर।
मेरो बिमला गजुरेल।
किनभने उहाँले एउटा नयाँ परिवर्तन, नयाँ एउटा जोस जाँगर देखाउनु भएको छ नि। जसरी अहिले भोट माग्दा पनि उहाँको छुट्टै छुट्टै तरिकाको छ, कुनै पनि फजुल खर्च भएको छैन भोटमा होइन। त्यो भएकोले पनि अब मान्छेले बुझिसके, मान्छे यति चेतना स्तर, मान्छेको यति चेतना स्तर बढेको छ सर। अहिले अब त्यो पैसामा होइन, मान्छेको अरू अरू कुराहरूमा लोभ लालचमा कोही पनि जानेवाला छैन। अब झापालीले राम्रो व्यक्ति पाउँदै हुनुहुन्छ, राम्रो व्यक्तिलाई राम्रो ठाउँमा पुर्याउँदै हुनुहुन्छ र पक्कै पनि हाम्रो विजय हुनेछ, एउटा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको विजय हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
अब केपी ओलीज्यू त उहाँ बालेन शाहले अब झुपडी भत्काए, सुकुम्बासीलाई चाहिँ हटाए, अब यो झापामा पनि आतङ्कै मच्याउन आए भन्ने जस्तो भाष्य सिर्जना गरिरहनु भएको छ, त्यसलाई के भन्नुहुन्छ?
त्यो उहाँको स्लोगन हो। पहिल्यैदेखि उहाँ उखान टुक्का भन्नलाई यति माहेर हुनुहुन्छ सर, यति माहेर हुनुहुन्छ होइन। त्यो त उहाँको एउटा भोट फसाउने, भोट फकाउने, मान्छे जनतालाई लट्ठ पार्ने एउटा त्यो, उहाँलाई चाहिँ म टुक्का बा भन्न चाहन्छु होइन। किनभने उहाँको टुक्काले अब चाहिँ चल्दैन, अब केही पनि चल्दैन त्यो टुक्का, सबै चेतनशील भइसक्नु भएको छ।
र अब देश विदेश सबैतिरबाट घन्टीलाई भोट दिएर हामी रासपालाई अगाडि बढाउँछौँ, रासपा सरकार बनाउँछौँ भनेर अगाडि बढ्नु भएको छ। यो अहिले नयाँ जेन्जी पुस्ता लगायत सम्पूर्ण आमा दिदी दाजुभाइ आमा बुवाहरू सबै नै लाग्नु भएको छ। र कोही कोही हुनुहुन्छ होला, कोही कोही हुनुहुन्छ होला होइन। अब पुरानो पार्टीलाई छोड्न मिल्दैन, पुरानो पार्टीलाई हामीले आस्था राखेर अगाडि बढेका छौँ, अहिलेसम्म हामी अर्को पार्टीमा जाँदैनौँ, त्यस्तो कोही कोही बुवा आमा हुनुहुन्छ, थोरै छन्, कम मात्रामा छन्, कम मात्रामा छन्।
त्यस्तो सङ्ख्या थोरै छ। भनेपछि यसपालि बहुमतै ल्याउँछ कि दुई तिहाई
बहुमत 2/3 त अवश्य छ, अवश्य नै आउँछ।
है?
हजुर।
नमस्ते हजुर, हजुरको परिचय बताइदिनु न।
नमस्कार, मेरो नाम दण्डप्रसाद प्याकुरेल हो।
अब चुनावले झ्याप्पै छोपिसक्यो, बालेन शाह र रवि लामिछानेज्यू देश दौडा दौडिरहनु भएको छ, झापाको हरेक ठाउँमा दौडिँदै हुनुहुन्छ, किन डर केपी ओली शर्माको डरले हो कि के हो, अलिकति बताइदिनु त जनताको हिसाबले।
होइन, डरले प्रत्येक जनतासँग चाहिँ भेट गर्नुपर्ने पनि कर्तव्य हो उम्मेदवारहरूले, त्यसरी जानुभयो हो। अब यो चोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको टिमलाई चाहिँ घन्टीमा भोट दिएर विजय गराउँ। ठुला राजनीतिक दलहरूले चाहिँ भ्रम सिर्जना गरेका छन्, यो भ्रम सिर्जना गरेकोमा ढोका नहुनु। नेपाली जनता यदि साँच्चै सचेत हुनुहुन्छ भने यो चोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुहोस्। अब बहुमत भएन र हाम्रो अल्पमत भयो भने नेपाली जनताले दुःख पाउनु हुनेछ। यो देशभरि कति हुनुहुन्छ सुकुम्बासी र चाहिँ सहकारी पीडित जो जो हुनुहुन्छ नि, यो सहकारी पीडितले पनि बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत दिएर जिताएदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिनेछ।
हजुर।
सुकुम्बासीलाई पनि कानुनी माध्यमबाट चाहिँ व्यवस्था गराउँछ र यो सहकारी पीडितको पनि जो जुन राजनीतिक पार्टीले खाए पनि जे गरे पनि यो असुल गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले लिनेछ।
नमस्ते, म सन्जिता मास्कोटा।
अब जस्तै युवा नेताहरू अग्रसर भइरहनु भएको छ, पुराना नेताहरूलाई चाहिँ बाइकट गर्ने भनेर बालेन शाहज्यूको झापामा कस्तो के होला माहौल, कस्तो लाग्छ तपाईँलाई?
वा झापा भनेपछि मलाई एकदमै थाहा छ, त्यहाँ एकदम उत्साहजनक छ। झापाको अहिले माहौलै चेन्ज भएको छ।
हजुर।
सारा झापालीहरू चाहिँ घन्टीलाई वेटिङ गरिरहनु भएको छ। यो यत्तिका वर्ष 64 सालदेखि जसरी हामीलाई झुक्याउँदै झुक्याउँदै आउनुभयो हाम्रा नेताहरूले परिवर्तनको नाममा, अहिले चाहिँ केही पनि परिवर्तन नभएर यति जनताहरू फेडअप हुनुभएको छ यो पार्टीबाट।
हजुर।
अनि को आउँछ, एउटा भर्सक स्वतन्त्र व्यक्ति आओस् भन्ने उसमा हुनुहुन्थ्यो। अहिले हाम्रो स्वतन्त्र पार्टी नै हाम्रो स्वतन्त्र व्यक्तिको एउटा आवाज बनेर आउनुभएको छ। त्यसको लागि चाहिँ झापामा एकदम राम्रो माहौल बनेको छ सर।
भनेपछि बालेन शाहज्यूले गरी खाने वर्गहरूलाई हटाउनु भएको, निकाल्नु भएको होइन?
100% होइन होइन होइन, बिल्कुल होइन। उहाँले विस्थापित गरेको होइन, स्थापित गर्न, दिगो विकास गर्नलाई चाहनु भएको। यहाँको जुन एउटा सुकुम्बासीको एउटा फन्डा निकालेका छन्, सुकुम्बासी हटायो होइन, रोडमा गरी खान दिएन भनेर एउटा फन्डा निकालेको छ त्यो होइन, त्यो बिल्कुल उहाँले चाहिँ सिस्टमले चलाउनलाई, देशलाई सिस्टमले हाँक्नलाई, एउटा सिस्टमेटिक तरिकाले अगाडि बढाउनको लागि चाहिँ उहाँले उहाँहरूको ज्यानको सुरक्षा होस्, बाढी आउँदाखेरि घर नबगाओस् भनेर जुन बाढी ग्रस्त क्षेत्र छ नि त्यो किनाराका घरहरू मात्रै उहाँले चाहिँ ठाउँमा ल्याउनलाई हटाउनु भएको, उहाँले चाहिँ सुकुमासीलाई हटाउनु भएको होइन।
अब बालेन शाहज्यूको गाडी वरिपरि 1000 मान्छेको भिड भयो, त्यो 1000 मतदाता 1,63,000 मतदाता भएको ठाउँमा त्यो 1000ले त्यो एउटा भुइँया पिटेर हुन्छ चुनाव त मैले जित्ने हो भन्नुभएको छ केपी बा।
हजुर, त्यो त उहाँले भन्ने हो नि, उहाँले त जे पनि भन्नुहुन्छ, उहाँले उहाँका प्रवचनहरू राम्रा छन् होइन, तर उहाँले चाहिँ काममा चाहिँ कुनै पनि त्यो लागु हुँदैन। उहाँले प्रवचन दिनुहुन्छ, टुक्का गाँच्नुहुन्छ, उहाँले हँसाउनुहुन्छ, तर उहाँले काम गर्नु भएन नि त। हामीलाई त काम गर्ने व्यक्ति चाहिएको छ नि त। अब सरकारमा जो आउँछ यस्तो व्यक्ति आओस् कि उहाँले चाहिँ भ्रष्टाचार होइन, अहिलेसम्मको व्यतिथिलाई पत्ता साफ गर्ने मान्छे उहाँ एउटै मात्रै हो, बालेन शाह।
त्यो बालेन शाह रवि लामिछानेले त गर्नुहुन्छ, त्यो विश्वास छ
एकदम रवि हो, दुईजना व्यक्ति हो, एकदमै 100% विश्वास छ। हाम्रो भोट त घन्टीमै हो सर।
भनेपछि यसपालि झापाले।
ए झापाले लग्यो, झापाले घन्टीमय बनायो, घन्टी बजायो।